हामीले चाहिँ जानेर अन्जानेर होइन, पुलिस भनेको चाहिँ अभर पर्दा मात्रै आऊ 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 आऊ, यहाँ आगो लाग्यो, बाढी पहिरो आयो, भूकम्प आयो, अनि कहीँ आपद विपद पऱ्यो भन्ने भन्छ नि, त्यो होइन। पुलिस भनेको नङ र मासु हाम्रै दाजुभाइ हो। त्यही भएर सबै थोकमा पुलिस आउँदाखेरि फायर फाइटर, त्यसपछि एम्बुलेन्स, त्यसपछि गाडी अनि हात हतियार त्यो सबै अब केमा हो त्यस्तो हुनुपर्छ। किनभने बाहिरतिर त्यो हुन्छ। अनि मान्छे आपद विपद पऱ्यो भने चाहिँ अनि आऊ भन्छ, न गाडी छ न केही छ, मान्छे आउँछ स्कुलको ड्रेस जस्तो। पुलिसको ड्रेस चाहिँ स्कुलको ड्रेस हो, स्कुलको केटाकेटीले आउने जस्तो टक्क हुनुपर्छ। पढे लेखेको मान्छे हुनुपर्छ, फायर फाइटर चलाउने जान्नुपर्छ, एम्बुलेन्स चलाउने मान्छे हुनुपर्छ, त्यहाँ एउटा डक्टर हुनुपर्छ, फायर फाइटरको मान्छे हुनुपर्छ, उद्धार गर्ने सामग्री हुनुपर्छ होइन, त्यो भन्छु म चाहिँ। अनि काहीँ अब दिनभरि अनि ठन्ड उभिएको छ, अनि साइरा सुई गरेको छ, फुक्नु लगाएको छ धुवाँ धुलोमा, अनि ए डन्डे भनेको छ, हेपेको छ, छलेको छ है, गरेको छ। अनि त्यही भएर पुलिसले पनि घुस लिनु पऱ्यो, डन्डा हान्नु पऱ्यो, अनि जनताले पनि ढुङ्गा हान्नु पऱ्यो। यो सबै हामी नजानेर अज्ञानताको कारण हो। यहाँ बाहिरतिर के हुन्छ, पुलिस भनेपछि थर्र गाडीको पुलिसको गाडी आएपछि स्पिड 60मा छ भने ओह्रालो लागिहाल्छ, त्यस्तो हुनुपर्छ क्या अनुशासन भनेको। अनि त्यहाँ त को मतलबै छैन। त्यही भएर लुगा ड्रेसमा पनि चेन्ज हुनुपऱ्यो, ड्रेस एकदम अब राम्रो हुनुपऱ्यो। टक्क लाउँदाखेरि तातोमा तातो, तातोको लुगा भिन्दै, गर्मी विन्टरको भिन्दै, समरको भिन्दै होइन, अनि ठक्क हुनुपऱ्यो, अलिकति पुलिस जस्तो देखिनु पऱ्यो, गाडीमा सरर आउनु पऱ्यो, कम्तीमा नि एक दर्जन टोली आउनुपर्छ। त्यस्तो आपद विपद पऱ्यो भने अब फायर फाइटर, एम्बुलेन्स गाडी टक्क आउनुपर्छ, त्यसरी हुन्छ। अहिले जे गरेको छ गृहमन्त्री सुजन गुरुङले यो ल्याएको एकदम राम्रो हो।
चिसो सक्यो बाबा, म भोलि ल्याइदिन्छु ल। ल खाऊ त, मम्मी र बाबा चेयर्स गर्ने ल।
हाम्रो दाजुभाइ आफ्नै हो, त्यही भएर मान्छेले पुलिसमा जागिर खाँदैनन्।
ल मम्मी र बाबा चेयर्स गर्नु ल।
अब अहिले त पुलिसमा जागिर खान्छन्, यहाँ बाहिरतिर सुविधा दिन्छन्। आर्मी पुलिसको छोराछोरी आर्मीहरूलाई घर किन्दा डाउन पे गर्नु पर्दैन, पसलमा आउँदा 20% अफ गरिदिनुपर्छ। उनीहरूले जहाँ भन्यो उनीहरूले रिटायर भएपछि अब 5 वर्ष 10 वर्ष रिटायर उनीहरूलाई जागिर दिनुपर्छ, त्यो गर्छन्। अब चाहिँ हाम्रो नेपालमा पनि अब हुँदैछ, अब एकैचोटि धेरै हुँदैन, आत्तिनु हुँदैन होइन। अब राम्रो सोच विचार आउँछ पुरानोहरूलाई पनि। अब धेरै त्यो जताभावी बोल्ने जताभावी लेख्नु हुँदैन। उहाँहरूले पनि एकचोटि गरेकै हो, तर उहाँहरूको कार्यकर्ताले गर्दा नेतालाई बिगारेको। नेता बिगार्ने त हामी नै हो नि त, भोट दिएर पठाउने त अरू त होइन नि त। त्यही भएकोले गर्दाखेरि बोलीचालीमा राम्रो होस् सबैको, नराम्रोहरू नबोल्नु। अब सबै एकताल अब सबैको लहर चलेको थियो, तर अहिले चाहिँ समयले मागेको आएको छ, समयले माग गरेको मान्छेहरू आउनुभएको छ। सबै हाम्रै दाजुभाइ दिदीबहिनी हो। पुलिसहरूको ड्रेसहरू फेरियोस्। म चाहिँ भन्छु बिहा अनम्यारिज हुनुपर्छ। पुलिस आर्मी भनेको चाहिँ 18देखि 25 वर्षभित्रको पढे लेखेको। त्यसपछि अब बडा बडा भएर जाने चाहिँ हो, तर त्यसपछि चाहिँ अर्को स्टेप लाउनुपर्छ, चेन्ज। एक पुस्ता सक्ने त्यसपछि अर्को लगाउने, एउटैलाई झुन्डिराख्ने हुन्छ? उसको पनि त व्यवहार हुन्छ, परिवार हुन्छ, आमा हुन्छ, कहाँ पुर्याइदिएको हुन्छ। अनि त्यसपछि चाहिँ अब अनि अर्को रहर लाउने। त्यसपछि त्यो सबै त्यो 5 वर्ष 18देखि 25भित्र गरेकोले सबै कुरा जानेको हुन्छ नि त। अब त्यो हो, छोराछोरीहरू चाहिँ डुखु लन्ट्याङ भएको छन्, बाबुआ चाहिँ त्यो झुन्डिरहेको छ। त्यही भएर परपुरुष परस्त्री लगाउने हुन्छ, त्यस्तो हुन्छ होइन। यङहरूलाई लगाउनु, केटा होस् केटी होस्, सबै कुरा जान्नुपर्छ हामीले। यहाँ बाहिरतिर केटीहरूले अब कत्रो कत्रो फायर फाइटर चलाएर आउँछन्, एम्बुलेन्स चलाएर आउँछन्, अनि त्यसपछि पुलिस भनेपछि थर्र हुन्छन्, अनि त्यस्तो हुन्छ। त्यही भएकोले गर्दाखेरि सबै कुरामा बराबरी सम्मान हुनुपर्छ, पुलिसलाई पनि हुनुपर्छ, जनतालाई पनि हुनुपर्छ। डन्डा हान गोली हान भन्दा पुलिसले पनि हान्नु हुँदैन। त्यो पढे लेखेको मान्छे सोच परे समय स्थिति आफ्नो ठुलो मान्छेहरूले फटाकाम, बाउले फटाकाम गरेर आइज भने छोराले गर्नु आफ्नो अधिकारलाई दिनुपर्छ। त्यसरी डङ डङ गोली हान्नु हुँदैन कसैलाई पनि, ढुङ्गाहरू पनि हान्नु हुँदैन पुलिसलाई। त्यही भएर समय टेबलमा बसेर वार्ता गर्नुपर्छ, टायर जलाएर पम्प जलाएर बिगारेर हुँदैन।
भात टेबलमा बस्ने जमाना गर्ने इन्टरनेट अहिले यत्रो छ, यो फोन एउटा फोनमा सबै कुरा बुझिन्छ, त्यो भन्छु। अनि त्यहाँबाट अब परिवारहरूको सन्तान कोही छ भने उनीहरूलाई सुविधा दिनुपर्छ। अझ पढाउनु नसक्नेहरूलाई पढाइदिनुपर्छ। अब केही नभए डिस्काउन्ट गर्नुपर्छ, त्यही हो। अनि परेको बेलामा चाहिँ पुलिस आइज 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 भन्ने, एउटा पानी खाने ठाउँ छैन, एउटा ठिङ्ग उभ्याइदिएको हुन्छ, न त्यहाँ हग्ने ठाउँ हुन्छ न पानी खाने, दिनभरि घाममा उभिएको छ। अनि न पानी खाने ठाउँ छ, न हग्ने ठाउँ छ, न एउटा चिया पकाएर खाने ठाउँ छ। सङ्खुवासभा खाँदबारीमा पनि मेरो वरुण होटल अगाडि त्यो एउटा हुँदाखेरि मैले त्यहाँको डिएसपीसँग पनि कुरा गरेको थिएँ, उहाँहरूलाई न पानी खाने ठाउँ छ न हग्ने, तपाईँहरूले त बनाउनु पऱ्यो भनेर कुरा पनि राखेँ मैले एकचोटि। अनि हाम्रो होटलमा आउँछन् र पानी गट्टट्टट्टट्ट खान्छन् जगबाट है बिचराहरू, त्यसपछि टोयलेट जान्छन्, अनि भरसक चाहिँ चिया पनि खुवाएर पठाऊ भन्छु। तर अब नियम कानुनमा के के छ, खानु मिल्ने नमिल्ने, यहाँ बाहिरतिर चाहिँ केही खाँदैनन्, एक कप चिया पानी पनि उनीहरूको नियम हुन्छ होइन, त्यस्तो हुन्छ। अब आफ्नो समयप्रति त्यहाँ खाजा खाने एउटा व्यवस्था हुनुपऱ्यो, त्यहीँभित्र पकाएर यसो चिया कफी खाने हुनुपऱ्यो। हुन त अब पालो चेन्ज त हुन्छ होला, तर धेरै त्यो छ, त्यही भएकोले जागिर छोड्दै विदेश जाँदै गरेका हुन्। अब होइन, पुग्दैन नि त, तलबले नपुगे चाहिँ भ्रष्टाचार पुलिसले पनि गर्नुपऱ्यो, कर्मचारीले पनि गर्नुपऱ्यो, जनताले पनि काम छिटोको लागि पैसा दिनुपऱ्यो। एक दिनमा हुने काम 10 दिनमा गरेको छ, अनि ढिलो भएपछि त मान्छेले दिनुपऱ्यो। अब कति मान्छेलाई टाइम हुन्छ, अनि जहाँ जहाँ जिल्ला जिल्लामा जिल्लाको काम यो काठमाडौँ आउनु नपर्ने बनाउनु पर्यो। हस्पिटल होस्, मालमा होस्, कुनै केहीमा होस्, रात त्यो के अरे पासपोर्ट बनाउने होस्, सबै। ल, अरू सरसल्लाह त धेरै छ, अब बिस्तारै दिउँला, अहिले धेरै नदिउँला। तर पुलिसको ड्रेस पनि फेर्नुपर्छ। त्यसपछि त्यो स्कुलको ड्रेस जस्तो पुलिसको ड्रेस राख्ने होइन, ठ्याक्क कलर ब्ल्याक कालोमा, ब्ल्याक ब्युटी भन्छ नि, ब्ल्याक निलो डार्कमा राम्रो हुन्छ। त्यो भनेको चाहिँ एकदम राम्रो कलर, पिस कलर पनि हो त्यो निलो। अहिले जुन लगाइरहेको चाहिँ त्यो बच्चाहरूको स्कुलको ड्रेस हो नि त, त्यही भएर। ल,